नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छौँ र आज म स्पेसल्ली एउटा सानो हेल्पिङ ह्यान्डको बारेमा, सहयोगी हातहरूका बारेमा कुराकानी गर्दैछु। साबिकको पर्वत जिल्लाको खुर्कोट गाविस वडा नम्बर 5 सालबोट निवासी रमानाथ शर्माकी धर्मपत्नी राधिका कुमारी गौतम शर्माको अहिले टिचिङ अस्पतालमा उपचार भइरहेको छ र अलिकति गम्भीर प्रकृतिको बिरामी उहाँ। र यसै सन्दर्भमा पाङ खुर्कोट काठमाडौँ सम्पर्क समाज जो काठमाडौँमा रहेको एउटा संस्था हो, पाङ खुर्कोटबाट काठमाडौँमा गएर बस्ने जो कोहीलाई पनि दुःख अप्ठ्यारो पर्दाखेरि, साह्रो गाह्रो पर्दाखेरि अथवा चाहे खुसीमा सँगै होस् चाहे दुःखमा सँगै होस्, त्यो संस्था सँगै छ। त्यही पाङ खुर्कोट काठमाडौँ सम्पर्क समाजले केही रकम हस्तान्तरण गर्दैछ। अब म तपाईँलाई लाँदैछु जुन भइरहेको कार्यक्रममा जहाँ रमानाथ शर्मा दाईलाई पाङ खुर्कोट समाजको तर्फबाट पाङ खुर्कोट समाजले सङ्कलन गरेको आर्थिक रकम बुझाउने कार्यक्रम छ। म तपाईँलाई अब त्यहीँ लान्छु। उहाँलाई हरि पनि भनेर चिन्छौँ। यहाँनिर कतिपय मान्छेहरू के झुकिनु हो भने रमानाथ शर्मा को को हामीले आधिकारिक रूपमा पोस्ट पनि गऱ्यौँ, तर रमानाथ शर्मा उहाँलाई हामीले हरि शर्मा हरि शर्मा भनेर चिन्छौँ, प्रायः हरि शर्मा भनेर चिन्नुहुँदैछ। रमानाथ शर्मा कोष्ठमा हरि है। अब म उतै लाँदैछु।
नमस्ते, पाङ खुर्कोट काठमाडौँ सम्पर्क समाजको महासचिव। अब हाम्रो आज यस सम्पर्क समाजको दोस्रो बैठक हामीले भर्खरै सम्पन्न गऱ्यौँ। दोस्रो बैठक सम्पन्न गरिसकेपछि हामी एउटा सहयोग कार्यक्रममा फेरि उपस्थित भएका छौँ। केही एउटा सहयोग कार्यक्रम चाहिँ यहाँ वाचन गर्न गएको छु। हाम्रो साबिक खुर्कोट गाउँपालिका वार्ड नम्बर 8, वार्ड नम्बर 5 सालबोट र हाल कुस्मा नगरपालिका वार्ड नम्बर 2 निवासी तपाईँ हरि पौडेल रमानाथज्यू पनि भनिन्छ तपाईँलाई। तपाईँकी श्रीमती राधिका पौडेलज्यू हाल टिचिङ अस्पतालमा मुटु रोग तथा ब्रेन हेमरेजको उपचार रोगमा उपचाररत हुनुहुन्छ। उहाँलाई पाङ खुर्कोट सम्पर्क समाजकोबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र उपचारपछि तपाईँको श्रीमती हाम्रो आदरणीय व्यक्तित्व राधिका पौडेलज्यूको स्वास्थ्य अझ कञ्चन, निरोगी र अत्यन्त निर्मल र एकदम धेरै स्वस्थ बनोस् भन्ने हामीले पूर्ण हृदयदेखि नै कामना गर्दछौँ। हामीले सानो रकम, अब तपाईँलाई धेरै रकम आवश्यकता परेको छ, उपचार धेरै खर्चिलो छ, हामीलाई महसुस छ, त्यही पनि हामी सबैका बाध्यता छन्। त्यही पनि हामीले धेरै थोरै हाम्रो सम्पर्क समाजका पदाधिकारीहरूबाट र अन्य व्यक्तित्वहरूबाट हामीले छोटो समयमा अलिकति रकम चाहिँ हामीले चाहिँ सङ्कलन गर्न चाहिँ सफल भएका छौँ। त्यो सङ्कलन गरेको रकम म यहाँ चाहिँ वाचन गर्न गइरहेको छु। पाङ खुर्कोट काठमाडौँ सम्पर्क समाजका अध्यक्ष प्रेमबहादुर छेत्रीज्यूबाट रु 5000, यसै सम्पर्क समाजका उपाध्यक्ष झलक बास्तोलाज्यूबाट रु 5000, सचिव म प्रेम सुवेदीबाट 5000, कोषाध्यक्ष शारदा रेग्मी सुवेदीबाट 5000, सदस्य राजु प्रसाद सुवेदीबाट रु 5000, सदस्य प्रेम श्रेष्ठबाट रु 5000, सदस्य गणेश पौडेलज्यूबाट रु 2500 र सदस्य श्री लक्ष्मी शर्मा पौडेलज्यूबाट 2500, सदस्य पशुपति लम्सालज्यूबाट 1050, सदस्य राजु पौडेलज्यूबाट 2010 रुपियाँ, सल्लाहकार तथा हाम्रा संस्थापक सचिव निवर्तमान सचिव हुनुहुन्छ उहाँबाट डाक्टर केदार सुवेदीबाट 3000, यस्तै हेमबहादुर छेत्रीज्यू सल्लाहकारबाट 1000, यस्तै सल्लाहकार हरिप्रसाद रेग्मीज्यूबाट 2005 रुपियाँ, आजीवन सदस्य कमल पौडेलज्यूबाट 2010 रुपियाँ, आजीवन सदस्य नारायण रिजालज्यूबाट 2100 रुपियाँ, आजीवन सदस्य प्रेम पौडेलज्यूबाट 1020 रुपियाँ, सदस्य रमेश राज सुवेदीबाट 1000, सहसचिव कृष्णसमी सुवेदीबाट 1000 गरी 51,195 रुपियाँ हामीले तपाईँलाई यस पाङ खुर्कोट सम्पर्क समाज र त्यसपछि यसका शुभचिन्तकज्यू र सदस्यज्यू सल्लाहकारज्यूहरूबाट सङ्कलन गरी आज चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ। यो रकम हस्तान्तरण गरिदिनको लागि मैले सम्पर्क समाजका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु र रकम चाहिँ प्रदान गरिदिनु हुनको लागि उपाध्यक्षज्यू र कोषाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। उपस्थित उपाध्यक्ष, सचिवज्यू, सहसचिव, कोषाध्यक्षज्यू र अन्य सदस्यज्यूमा हार्दिक नमन। पाङ खुर्कोट काठमाडौँ सम्पर्क समाजले यस्ता गतिविधिमा चाहिँ सधैँ निरन्तर सबैलाई साथमा लिई र सहयोग पनि गर्दै आइरहेको बेहोरा चाहिँ यहाँ समक्ष अवगत गराउन चाहन्छु। पर्वत जिल्ला साबिक खुर्कोट सालबोट जो मसँग हामीसँग सँगै सहपाठी, हामीसँगै पढेको पनि हो हरि पौडेल, उहाँको धर्मपत्नी राधिका पौडेल उहाँलाई चाहिँ ब्रेन हेमरेज र मुटु रोग दुईवटा भएको थियो। उहाँ जो रोग अत्यन्तै तपाईँको ठुलो रोगमध्ये यी दुईवटा रोग अझै एउटै मान्छेलाई लागेर पनि बाँचेको यो चाहिँ पहिलो उदाहरण हो जस्तो नि लाग्छ मलाई। यो हिसाब किताबले उहाँले जति हाम्रा पाङ खुर्कोटमा जति बाहिर विदेशमा रहनु भएको छ सबैले यस पछाडि पनि सहयोग गरिदिनु हुन हार्दिक पाङ खुर्कोट सम्पर्क समाजले हार्दिक अनुरोध पनि गर्दछ, अपिल पनि गर्दछ। हामीले पाङ खुर्कोट काठमाडौँ सम्पर्क समाजले चाहिँ हामी रकम सानो भए पनि एउटा ढाडसको हिसाबले हामी पाङ खुर्कोट समाज तपाईँसँग सँगै छौँ, तपाईँ एक्लै हुनुहुन्न, त्यो कारणले पनि हामी सँगै छौँ भन्ने हिसाब किताबले पनि हामीले छोटो समयमा सचिवले अहिले लामो भूमिका बाँधेर भनिसक्नु भएको छ। राधिकाजीको पूर्ण स्वास्थ्य लाभको कामनासहित, शुभकामनासहित हामीले यो रकम चाहिँ उहाँलाई एउटा अफिसियल्ली हिसाबले हस्तान्तरण गर्न गइरहेका छौँ। ल उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू सबैले हात लगाउँ।
ठिक छ, ठिक छ, हस्,
त्यो पत्र हामीले यो समाज सधैँ तपाईँसँगै छ होइन, यो छोटो समयमा दीर्घायुको कामना हामीले जति सक्यौँ त्यो सहयोग हामीले पछि पनि गर्नेछौँ, अहिले जति सक्यौँ त्यो हामीले सहयोग गरेका छौँ।
ल मङ्गलमय सुस्वास्थ्य दीर्घायुको कामना है, एकदम स्वास्थ्य लाभ होस् है।
अब अहिले आएर मलाई पर्यो, अब विभिन्न क्रममा यस्ता सहयोग सद्भावका कामहरू पनि हामीहरूले गरिँदै आएको छ र अहिले आएर चाहिँ मलाई के भयो भने एक्कासी दुई तिनवटा रोग एकैचोटि लागेका हुनाले मैले अब सम्पूर्ण महानुभावहरूले हाम्रो सदस्य यो भिडियोहरू जुनसुकैले भन्छु के रहेछ भने एकचोटि मुटु सबैले चेक गरौँ है। अब किनभने यो जन्मजातै मुटुको भल्भ सानो भएको कारणले हरेक ठाउँमा चेकअप गराउँदा पनि डक्टरहरूले बेलैमा कुनै डक्टरले पनि भन्नु भएन। अहिले एक्कासी उनलाई ब्रेन स्ट्रोक भएर ढलिसकेपछि मात्रै त्यो रोग पत्ता लागेको हुनाले आफ्नो परिवार, आफन्त, इष्टमित्र, साथीभाइहरू सबैलाई एकचोटि सबैले मुटुको सूक्ष्म भए पनि मुटुको कार्डियो गराएर चाहिँ एकचोटि सबैले आफ्नो मुटुसम्म मुटुको जानकारी लिनु भन्ने मैले यही आह्वान गर्दछु सबैलाई। र सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो सम्पूर्ण यो हाम्रो पाङ खुर्कोट सम्पर्क समाजलाई नै मुरी मुरी धन्यवाद गर्दै अब हामी त अझै पनि अझ 2 महिना जति हस्पिटल बस्नुपर्छ होला र अब हेर्दै जाउँ के कति हुन्छ। अब आजसम्म जे गरिएको छ कोही सहयोग जुट्या छ, कोही आफै गरेको छ, त्यही भएको हुनाले निरन्तरको लागि हामीले चाहिँ आशा गर्छौँ। र अझै हाम्रो दुईवटा अपरेसन छ, एउटा टाउकोमा अहिले खप्पर निकालिएको छ त्यो जोइन गर्नु छ र अर्को चाहिँ मुटुको भल्भ फेर्ने काम, यी दुईवटा काम भएको हुनाले असार 1 गतेदेखि अहिले हामी निरन्तर हस्पिटलमा भएको पनि सबैलाई जानकारी गराउँछु र स्वास्थ्यको लागि सम्पूर्णले एकचोटि मुटु चेक गराउनु हुन मैले हार्दिक अपिल गर्दछु। धन्यवाद।
यहाँ आइदिनु भयो सहयोग रकम लिनका लागि। यसमा सहयोग गर्नुहुने हाम्रो कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यू र अन्य हाम्रो सल्लाहकारज्यूहरू र अन्य आजीवन सदस्य र सदस्यज्यूहरूलाई चाहिँ पाङ खुर्कोट काठमाडौँ सम्पर्क समाजले सहर्ष धन्यवाद ज्ञापन गर्दछ।
हस्, अब के छ भने अब आजसम्म निरन्तर जसरी चलिराखिएको छ, अब अझै पनि अब हाम्रो पाङ खुर्कोट सम्पर्क समाज अन्तर्गत या छुट्टै व्यक्तिगत रूपमा पनि अब पाङ खुर्कोटवासी या अन्यत्र जोसुकैले पनि अझै पनि सहयोग गर्न सक्नुहुन्छ।
ठुलो अमाउन्ट भएको हुनाले, ठुलो अलिकति भोल्युममा पैसा खर्च हुने भएको हुनाले के छ, कहाँ कहाँबाट देश विदेशबाट सहयोग कतिको आएको छ, यसका बारेमा जानकारी गराइदिनु न। तपाईँको अपेक्षा के छ अबको, यसो भनिदिनुहोस् न।
अब अहिलेलाई चाहिँ के भयो भने अब सुरुमा 5-7 दिनसम्म त म आफू एक्लैले धाने, अनि त्यस पछाडि जब यो अपरेसनको चरणमा गयो, अपरेसनको चरणमा गइसकेपछि अब विभिन्न अब यो नेपाल या बाहिरतिर जानुभएका साथीभाइहरूले हामीले अलिकति तपाईँलाई कसले सहयोग गर्छौँ भनेर चाहिँ उहाँले फोटो पठाइदिनु भन्नुभयो। अनि हामीले फोटो पठाइसकेपछि अनि सहयोगको याचना कोही साथीभाइहरूले गर्यो, कोही नेपालभित्र कोही बाहिरबाट गर्नुभयो। र अब अहिले हामीहरूले अमेरिकाबाट चाहिँ अब धेरैजसो यही खुर्कोटपट्टिको साथीहरूले अमेरिकाबाट लगभग 6 लाख बराबरको सहयोग अमेरिकाबाट आएको छ। अहिलेसम्म हाम्रो अब पहिले आफू धानियो, अब अहिले सरसहयोगले धानिएको छ। अझै अब एउटा अपरेसनलाई पुग्ने रकम हामीसँग छ, अनि अर्को अपरेसनको लागि अब मुटुको भल्भको लागि के कति लाग्छ त्यो हामी अहिले अनभिज्ञ नै छौँ होइन।
ओके, हेर्नुभयो होइन, सबभन्दा ठुलो धर्म भनेकै मानवीयता हो, किनकि सहयोग भन्ने कुरा धेरै या थोरै भन्ने होइन, जति सकिन्छ त्यो मलम बन्छ। त्यसकारण पाङ खुर्कोट समाजले एउटा मलमको काम गर्ने कोसिस गरेको छ। हामीले हस्तान्तरणको कुरा पनि देखायौँ र यदि हजुरहरूलाई पनि यो गम्भीर प्रकृतिको एउटा बिमारलाई सहयोग होस् भन्ने चाहनुहुन्छ भने कृपया हाम्रो रमानाथ शर्मा दाईको व्यक्तिगत एकाउन्टमा पनि तपाईँले पुर्याउन सक्नुहुन्छ, अथवा होइन हामी समाजसँगै जोडिरहन्छौँ भने हामी पाङ खुर्कोट समाजको तर्फबाट पनि फेरि त्यो रकम सङ्कलन गरेर यसरी नै उहाँसम्म पुर्याउनेछौँ है। र यहाँहरूलाई अर्को पनि जानकारी गराउँदैछौँ र अब हाम्रो पाङ खुर्कोट समाजले तिजको कार्यक्रम विशेष गर्नेवाला छ। भदौ महिना हामी निर्णय पनि गरिसकेका छौँ। आधिकारिक जानकारीहरू फेरि हामीहरू हाम्रो अफिसियल पेज मार्फत दिनेछौँ। आजको लागि छुटिन्छौँ।
बाई बाई।
नमस्कार।